कुनै पनि बेलामा तपाईले दोस्रो बजारबाट सेयर पर्चेज गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईले फन्ड सेटलमेन्ट गर्नुपर्ने हुन्छ। तपाईको कोलेट्रोलमा फुल्ली सेटलमेन्ट गर्न मिल्ने एमाउन्ट भए तापनि वा नभए तापनि दुवै केसमा तपाईले फन्ड सेटलमेन्ट गर्न एकदमै अनिवार्य हुन्छ। तर कहिलेकाहीँ हामीले फन्ड सेटलमेन्ट गर्नुपर्ने एमाउन्ट जुन देखाइरहेको हुन्छ त्यो कोलेट्रोल एमाउन्ट भन्दा धेरै हुन्छ। यस्तो अवस्थामा तपाईले डाइरेक्टली आफ्नो टिएमएस एकाउन्टबाट फन्ड सेटलमेन्ट गर्न सक्नुहुन्न। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर सिकाउने छु, यदि तपाईले पनि फन्ड सेटलमेन्ट गर्दाखेरि कोलेट्रोलमा फन्ड सेटलमेन्ट गर्नुपर्ने एमाउन्ट छैन भने त्यस्तो अवस्थामा तपाईले कसरी लोड गरेर फन्ड सेटलमेन्ट गर्न सक्नुहुन्छ सबै जानकारी दिनेछु। यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबभन्दा पहिले म देखाउन चाहन्छु, नर्मल्ली कुनै पनि सेयर बाई गरिसकेपछि ब्रोकरले तपाईलाई एउटा मेसेज पठाउने गर्छ कि तपाईले फन्ड सेटलमेन्ट गर्नुहोस् भनेर। यहाँनिर म तपाईलाई देखाउन चाहन्छु, स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँनिर पर्चेस्ड अन 2025 7/31 मा पर्चेस गरिएको छ र कति किता पर्चेस गरियो, कति एमाउन्ट पर्चेस गरियो, यहाँनिर देखाइरहेको एमाउन्ट र म तपाईलाई कोलेट्रोल एमाउन्ट देखाउन चाहन्छु, त्यहाँनिर हेर्न सक्नुहुन्छ यसमा र त्यसमा फरक छ। भनेपछि मैले तिर्नुपर्ने एमाउन्टमा यहाँनिर लगभग 16,770 रुपियाँ मैले एक्स्ट्रा तिर्नुपर्नेछ। भनेपछि यस्तो अवस्थामा मैले आफ्नो कोलेट्रोलमा यो एमाउन्ट लोड गर्नुपर्ने हुन्छ। यसलाई लोड गर्नको लागि जस्ट तपाईँले आफ्नो मोबाइलमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोला र आफ्नो टिएमएस एकाउन्ट लगइन गर्नुहोला। टिएमएस लगइन भइसकेपछि फ्रन्टमा नै तपाईँले अलिकति डाउनमा गएर हेर्न सक्नुहुन्छ, यहाँनिर तिर्नुपर्ने एमाउन्ट देखाइरहेको छ। इभन तपाईँले यहाँनिरबाट बुझ्न सक्नुहुन्छ कोलेट्रोल युटिलाइज र कोलेट्रोल एभाइलेबलबाट हामीले बुझ्न सक्छौँ। यदि 50-50 छ भने तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, तर यदि तपाईँले युटिलाइज गर्दाखेरि 50% भन्दा माथि गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने तपाईँले कोलेट्रोलमा पहिले डिपोजिट गर्नुपर्ने हुन्छ। किनभने यदि तपाईँले अलिकति डाउनमा गएर फन्ड सेटलमेन्ट गर्न खोज्नुभयो भने यस्तो अवस्थामा तपाईँले जब बाई इन्फर्मेसनमा टच गर्नुहुन्छ, यहाँनिर देखाइरहेको छ यो अप्सनमा माथि टच गरेपछि जब तपाईँले मेक सेटलमेन्टमा टच गर्नुहुन्छ, यतापट्टि तपाईँले प्रोसिड विथ पेमेन्टमा टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ कोलेट्रोल पेमेन्टमा यहाँनिर हामीले टच गर्न सकिरहेका हुँदैनौँ, किनभने हामीसँग कोलेट्रोलमा फन्ड सेटलमेन्ट गर्न मिल्ने एमाउन्ट छैन। अब यसलाई लोड गर्नुपर्ने हुन्छ। यसलाई लोड गर्नको लागि फ्रन्टमा आउनुहोला। फ्रन्टमा आइसकेपछि अलिकति डाउनमा my collateral समरीमा तपाईँले लोड सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि माथि टपमा तपाईँले ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ। क्लिक गरेर जुन माध्यमबाट तपाईँले पेमेन्ट गर्न खोज्नुभएको छ त्यो सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ अप्सन भनेको छ सेलेक्ट पेमेन्ट मेथड, यसमा टच गर्नुहोला। वेबबाट हामीले पेमेन्ट गर्छौँ। तलपट्टि एमाउन्ट लेखेको छ, क्लिक गरेर कति एमाउन्ट तपाईँले लोड गर्न खोज्नुभएको छ त्यो मेन्सन गर्नुहोला। जति रिक्वायरमेन्ट छ त्यति लोड गर्दा पनि हुन्छ। जस्तै मैले 17,000 लोड गरेँ। रिमार्क्समा तपाईँले सेयर बाई लेखिदिनु होला, सबमिटमा टच गर्नुहोला। Are you share भनेको छ यस गरिदिनु होला। अब तपाईँले युजर नेम राखेर साइन इन गर्न पनि सक्नुहुन्छ। इभन तपाईँले तलपट्टि एउटा अप्सन देखाएको हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ स्क्यान एन्ड पे भन्ने, यो अप्सनलाई स्क्यान गरेर पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। ट्रान्जेक्सन सक्सेसफुल भइसकेको छ। यहाँ जाँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ your transaction is being processed भनेको छ, यो अटोमेटिकली कम्प्लिट हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ फन्ड सेटलमेन्टमा पेबल एमाउन्टभन्दा हामीसँग कोलेट्रोल एमाउन्ट धेरै देखाइरहेको छ। अब हामीले फन्ड सेटलमेन्ट गर्न सक्छौँ। फन्ड सेटलमेन्टमा क्लिक गर्नुहोला। अब जस्ट तपाईँले बाई इन्फर्मेसनमा जानुहोला, माथि सेलेक्ट गरिदिनु होला। मेक सेटलमेन्टमा टच गरिसकेपछि प्रोसिड विथ पेमेन्टमा टच गर्नुहोला। कोलेट्रोल पेमेन्ट हेर्न सक्नुहुन्छ अप्सन देखाएको छ, टच गरिदिनु होला। र माथिपट्टि जति पनि यहाँनिर नेट एमाउन्ट पेबल देखाएको छ यसलाई कपी गर्नुहोला। जस्ट तपाईँले सेम एमाउन्ट पेस्ट गरिदिनु होला। जस्ट पेस्ट गरिसकेपछि मेक पेमेन्टमा टच गर्नुहोला, कन्फर्म पेमेन्टमा टच गरिदिनु होला। यति गर्दा बित्तिकै फन्ड सेटलमेन्ट भइसकेको छ। जस्ट होम सेक्सनमा गएर तपाईँले चेक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हामीले पेमेन्ट गर्नुपर्ने कुनै पनि एमाउन्ट रहेको छैन। यस्तो तरिकाबाट यदि तपाईँले पनि कुनै पनि सेयर बाई गर्नुभएको छ भने त्यस्तो अवस्थामा त्यहाँनिर यदि collateral amount less than fund settlement छ भने त्यस्तो अवस्थामा मैले बताएको सबै तरिका फलो गरेर सजिलैसँग तपाईँले आफूले पर्चेस गरेको सेयरको फन्ड सेटलमेन्ट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले फन्ड सेटलमेन्ट गर्नको लागि कोलेट्रोल लोड गरेर सेटलमेन्ट गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग वर्षेनी जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.